स्कुल रहेछ। ओ यहाँनिर माथि चाहिँ गुराँसको बोट हो जस्तो लाग्यो मलाई। हो, गुराँसकै बोट हो, तर यहाँनिर चाहिँ गुराँस छैन रहेछ। अलिक माथि भोलि जानुपर्ने हुन्छ अनि गुराँस देखिन्छ। हेलो गाइज, गुड मर्निङ। अनि हामी बसेको होटल चाहिँ एकदम मिठो खाना पाउँदो रहेछ होइन। यहाँ चाहिँ एकदम मिठो लाग्यो मलाई खानेकुराहरू, अनि राम्रो रुमहरू पनि राम्रो रहेछ होइन। जे होस् तपाईँहरू आएर यहाँनिर बस्न सक्नुहुन्छ। म यहाँनिरको बोर्ड छोडिदिन्छु ल। मौसम तपाईँ हेर्न सक्नुहुन्छ, एकदम चिसो न चिसो छ, हुस्से नै हुस्से लागिरहेछ। ला मैले त बाटो पो बिर्सेँ यार। अब हामी जानुपर्ने भनेको तिनजुरे। अब तिनजुरेतिर हामी लाग्दैछौँ। सायद यहाँनिर पेट्रोल पम्प छैन होला। हामीले हिजो 3 लिटर तेल हालेको थियौँ, अब त्यसैले पुग्छौँ कि पुग्दिनौँ हेरौँ ल। हुन त हिजो साह्रै उकालो पनि थिएन आउँदाखेरि, तर उकालो थियो यार गाइजहरू यार, यत्रो उकालो यहीँनिर लाग्यो होला म्याथ 5-6 लिटर। यहाँदेखि पो कता जानुपर्ने हो बसन्तपुरको लागि। अब यहाँदेखि बसन्तपुरको लागि चाहिँ हामी कता लाग्नुपर्ने हो त्यो चाहिँ थाहा भएन। ए बसन्तपुर अरे तिनजुरे सोध्नुपर्ने हुन्छ हामीले मान्छेसँग। लालीगुराँस सम्पर्क तिनजुरे मिल्के जलजले कहाँबाट जान्छ, कहाँ सोधिहालौँ होला, यहाँनिर सोधिहालौँ होला। यहाँदेखि तिनजुरे कताबाट जान्छ? यहाँदेखि? Thank you. ल गाइस, यहाँदेखि नै रहेछ। अब हामी लाग्दैछौँ तिनजुरेतिर। सायद हाम्रो पेट्रोलले भ्याउँछ जस्तो छ। अब हामी जाँदैछौँ लाली गुराँस खेलाउनुको लागि र हाम्रो राष्ट्रिय फुललाई हेर्नुको लागि। ठ्याक्कै हामीले हिजो भेटेको मान्छेहरू हामीले आज पनि देख्यौँ। लाइफमा म पहिलोचोटि बसन्तपुर आएको थिएँ र मलाई चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू बसन्तपुर। त्यहाँनिर चाहिँ दुईवटा बाटो आउँदो रहेछ बसन्तपुरदेखि थोरै माथि आएपछि चाहिँ। यहाँ बोर्डमा मजाले हेऱ्यौँ र पनि हामी चाहिँ अलमल्ल पऱ्यौँ साथीहरू। माथि नै अरे। हामीसँग चाहिँ एकजना साथीहरू पनि हुनुहुन्थ्यो अलमल्ल पर्नु भएको। गाडी आउँछ भनेर सुनेको थिएँ मैले, गाडी आउँछ भनेर सुनेको थिएँ। अँ जम जम। ल गाइजहरू, हामीले साथी भेटिहालेको छौँ तिनजुरेको लागि। अब हामी लगभग लगभग सँगै सँगै भन्दा पनि अगाडि पछाडि गर्दै जान्छौँ। आमा तिन तिनजना पनि जाँदैछन् यार गाइजहरू। यो सबै माथि देखेको सबै लाली गुराँसको बोटहरू हो जस्तो छ। हो होइन, हो होइन, हो नै हो। सबै लाली गुराँसको बोटहरूले हामीलाई कब्जा गरिसकेको छन्। हामी जाँदैछौँ। अब अझै लाली गुराँस बवाल देखिन्छन् अरे माथि माथि। ठिक छ, हामी त्यो पाँच पोखरी भन्ने ठाउँसम्म जानेछौँ। त्यहाँनिर चाहिँ दामी लाली गुराँस फुलेको छ भनेर सुनेको थिएँ मैले। अब पाँच पोखरी कहाँनिर हो त्यो पनि थाहा छैन। सबै गाइजहरू र भ्लग हो क्या यो चाहिँ मेरो। अब यहाँनिर चाहिँ देउराली भन्ने ठाउँ आइपुग्यौँ हामी। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर पनि दामी हुस्से लागिरहेको रहेछ। यतानिर पनि बस्नको लागि चाहिँ टन्नै ठाउँ रहेछ यार। अब यहाँनिर फेरि दुईवटा बाटो छुट्टिँदो रहेछ। अब कहाँनिर होला, पक्कै पनि कता होला यार, कहाँ हो, कहाँनिर रहेछ, अब कसलाई सोधिहाल्नु। आन्टी तिनजुरे कताबाट हो? यतैबाट हो। भयो भयो, तिनजुरे यताबाट रहेछ। यो गाइसहरू उकालो चाहिँ लास्टै धेरै, गुफा पोखरी 26 किलोमिटर, यहाँदेखि गुफा पोखरी 26 किलोमिटर हुँदो रहेछ। यहाँदेखि पनि हामीले दुईवटा बाटो पाउन सक्छौँ। यहाँनिर चाहिँ हामी राइटतिर लाग्नुपर्ने हुँदो रहेछ उकालो, अर्को चाहिँ ओह्रालोतिर छ। जे होस् यहाँनिर मौसम चाहिँ गाइजहरू घाम चाहिँ नलाग्ने रहेछ। हुन त टाइम पनि त्यति साह्रो भएको छैन, 8 बजिरहेछ। अगाडि रोकेछन् गाइजहरू, सायद हामीलाई पर्खेको हो जस्तो लाग्यो, हो कि होइन है, किनभने हामी आउनु बित्तिकै उहाँहरू कुदाउनु भयो नि त। मेबी।
हुनसक्छ। आम्मामा, यो बाटो चाहिँ के हो यार गाइजहरू यार, यस्तो यो कहाँ यो अर्कै लोकमा आए जस्तो भइरहेछ मलाई त। उहाँ पनि भिडियो बनाउनु हुँदैछ बाइकमा, त्यो स्ट्यान्ड दामी हुँदो रहेछ यार। ए उहाँहरू भिडियो बनाउनको लागि त उयो राख्नुभएको, स्ट्यान्ड राख्नको लागि। के भयो?
यसो भिडियो गरेको मैले झन् जस्तो लाग्यो यसरी।
ए यो मैले उयसमा देखिरहेको थिएँ।
कुन ठाउँदेखि आउनुभएको तपाईँ?
हामी दमकबाट।
दमक?
हजुर।
ए, म दमकबाटै हो नि।
हो र? कहाँनिर दमक ठ्याक्कै?
मेरो दमक 9 नम्बर, तपाईँको?
उहाँ दुईजनाहरू पनि दमककै हुनुहुँदो रहेछ, हाम्रो ठ्याक्कै दमक 9 नम्बरबाट हुनुहुँदो रहेछ। ल गाइजहरू, दुईजना दमके गाइजहरू भेटेर हामी लाग्दैछौँ तिनजुरे। यहाँनिर चाहिँ अफरोड आएको छ गाइजहरू, तर यहाँनिर लाली गुराँसहरू चाहिँ ओभर रहेछ यार। लाइफमा पहिलोचोटि आफ्नो नेसनल फ्लावर देख्दाखेरि चाहिँ म चाहिँ एकदमै खुसी भएको थिएँ र मेरो रियाक्सन चाहिँ यस्तो रहेको थियो। रहेछ यार यहाँनिर त, कुनै कुनै ब्राइट, कुनै कुनै एकदम लाइट, कुनै कुनै डार्क हो, त्यस्तो खाले लाली गुराँसहरू यहाँ टन्नै फुलेको रहेछ। ऊ बाटैभरि लाली गुराँस, आम्मामामामा, चारैतिर लाली गुराँसै लाली गुराँस रहेछ यार यहाँनिर त। ओ my God, देखिन्छ कि देखिँदैन गाइजहरू? हो बाटो त अफरोडिङ रहेछ नि त यार। ऊ गाइजहरू लाली गुराँसको फुल झरेको। ए ए ए यार, जता फर्क्यो त्यतै लाली गुराँस यार। आम्मामा, जहाँ फर्क्यो त्यहीँ लाली गुराँस छ यार यहाँनिर। ऊ यहाँनिर पनि रहेछ यार। ओ my God, यो हो नि त लाली गुराँस भनेको। लाली गुराँस लाली गुराँस। तर बाटो पनि एकदम खत्तम रहेछ नि त। गाडीहरू इभीहरू पनि जाँदो रहेछ मजाले गाइजहरू, हेर्न सक्नुहुन्छ। ओ my God, finally हामी डेस्टिनेसनमा आइसक्यौँ जस्तो छ। यहाँनिर चाहिँ हामीले हेर्न सक्छौँ। ओ लु आइपुग्यौँ जस्तो छ। ल तिनजुरे मिल्के जलजले भन्ने ठाउँ हामी आइपुग्यौँ। यहीँ हो।
माथि हो नि अझै।
ए योभन्दा माथि रहेछ नि त गाइजहरू यार। हामी कहाँ यहाँ आएर रमाइरहेको यार। तर यहाँनिर अलिअलि भिडियो चाहिँ बनाउनु पर्छ लाली गुराँसको। फर्स्ट टाइम गुराँसलाई म यहाँदेखि हेर्दैछु। गुराँस यहाँ छ, म यहाँ छु। यहीँनिर रहेछ भनेर यस्तो ह्याप्पी भएको त गाइजहरू, होइन रहेछ नि त यहाँनिर त। गाइज गुफा पोखरीको बस, लाली गुराँस नगर बस। मान्छेहरूलाई हाई गर्दै पनि थाहा पनि छैन। यस्तो एनएस बाइकहरू त सही चढिदिन्छ यार, तर यसलाई पनि गाह्रै हुन्छ घरिघरि चाहिँ, किनभने त्यस्तो खतरा यहाँ बाइक भनेको डट बाइकहरू मात्र हो क्या खतरा चढिदिने भनेको, अरू सबै फिका फिका नै हुन्छ अनि गाह्रो हुन्छ क्या। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम गाह्रो छ। घरिघरि स्कुटीले तान्दैन पनि, त्यतिखेर चाहिँ सिङ्गल हिँड्नुपर्ने हुन्छ। तर हाम्रो स्कुटी त्यति साह्रो कमजोर पनि छैन नतान्ने, हाम्रोले तान्छ। बाटो यस्तो छ र पनि ड्राइभरमा भरोसा हुन्छ कसरी कुदाउँदैछ राइडरले। देख्नुभयो गाइजहरू, बाटो चाहिँ एकदम गुडवाला छ, यस्तोमा कुदाउन अलिक गाह्रै हुन्छ नर्मल राइडरहरूलाई। बट अल्सो हामी बवाल तरिकाले कुदाउँदैछौँ। सायद बसहरू यहाँ पनि छ। के यहीँनिर हो त तिनजुरेको मेन स्पट? के यहाँ नै हो त? तर होइन रहेछ, किनभने मान्छेहरू टन्नै उकालो जाँदैछन् अझै पनि।
बाइकहरू चाहिँ सजिलो चढ्छ क्या, उयो पल्सर 220हरू। त्यो त राक्षस हो बाइक पनि, नामै राक्षस बाइक हो त्यसको त। त्यस्तो बाइक। ओ यहाँनिर चाहिँ अलिकति राम्रो बाटो रहेछ, थोरै कता कता राम्रो बाटो रहेछ, उस्तै बाटो छ। टायरहरू चाहिँ मजाले चेक गराएर आउनुपर्छ, चेक गराएन भने चाहिँ बिजोग हुनसक्छ बाटोमा। हाम्रो पनि हुन त अगाडिको पुरै गइसकेको छ, बडल्छो रिक्समा लिएर आएको मैले। तपाईँहरू चाहिँ यस्तो रिक्सहरू चाहिँ नलिनु होला। मैले रिक्स लियो भन्दैमा तपाईँहरू पनि हिरो भएर रिक्स लिएर आएर फेरि दुःख मात्र पाइन्छ हो। एम्बो हामी चाहिँ यहीँदेखि ला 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 बसले तानेन अगाडि। मेरो त थुकै निस्किहाल्यो यार। अझै यस्तो बाटोमा नि बस कुदाइदिन्छ यार, म त डरै लाग्छ यार। सायद आयो जस्तो छ तिनजुरे। यो गुफा पोखरी आउँदाखेरि, ए तिनजुरे आउँदाखेरि चाहिँ, गुफा पोखरी आउँदाखेरि चाहिँ तेल चाहिँ मजाले बोकेर आउनुपर्ने रहेछ क्या हामी यो स्कुटी चालकहरू चाहिँ, किनभने ट्याङ्की सानो हुन्छ। तिनजुरेसम्मै आएको भए हुने रहेछ यार गाइजहरू, जोतमा हामी उता बसेको यार। तिनजुरेमै आएर बस्दाखेरि चाहिँ फाइदा हुने रहेछ यार। ओहो यहाँनिर त पाथी भरा पो रहेछ यार, मान्छेहरू हेर्नु सक्नुहुन्छ दर्शन गर्न आएको। यहाँ मन्दिर पनि छ भनेर सुनेको थिएँ, हुने रहेछ। ए चिकन चिकन साइड प्लिज। आमामा यहाँदेखि पो देखिँदो रहेछ त वाइल्ड। बाटो चाहिँ डेन्जर छ गाइजहरू, हेर्न सक्नुहुन्छ है। यस्तो बाटोमा नि खतरा तरिकाले लगिदिँदैछु म। यस्तो तरिकाले लानु भनेको यहाँनिर खत्रै हो गाइजहरू, किनभने यहाँनिर बाइकलाई त आउन टेन्सन हुन्छ, झन् हामी स्कुटी त यसरी आउनु भनेको त यो त वाइड लेभलको हो क्या। ठाउँ ठाउँमा स्कुटी जान खोज्दैन, किनभने यस्तो चिप्लो माटोहरू हुन्छ कि, त्यसको लागि चाहिँ हामीले डेन्जर तरिकाले उयो गर्नुपर्ने हुन्छ। यस्तो बाटोमा नि यसरी कुदाएर ल्याउनु भनेको यहाँनिर खतरा हो क्या म।
In the concrete jungle where the weak get devoured, I'm the predator prowling. My hunger's never coward. With a flow like a wrecking ball, I shatter the towers, no room for cowards.
गाइजहरू यस्तोमा कुदाउन जानेन भने त इन्जिन पनि सिज हुन्छ नि स्कुटीको। आमामा बाटो त के हो यार यो, एक्सट्रिम वाइल्ड छ यार गाइजहरू। हे तेरिका, ए ए ए तेरिका यार, माथि त नआउनु यार तपाईँहरू यार, स्कुटीको माया लाग्छ भने चाहिँ टेन्सन बाटो रहेछ नि त यार। माइलेज पनि माइलेजमा कम। आमामामा हामी त कत्रो माथि आइसक्यौँ यार, जाँदाखेरि पनि उस्तै त तेल लाग्ने होला। जति माथि गयो त्यति अर्कै अर्कै नजारा देख्न पाउँदैछौँ हामीले गाइजहरू। आमामामा यो स्कुटी त दामी सर्भिसिङमा दिनुपर्छ होला यार। अब पाट पूर्जा यसको हल्लेको छ यार। आम्पो लाली गुराँस यार, आँखाकै छेउमा छ चुम्मीवाला। कतिको तेल खान्छ होला यार यतिको उकालोमा। मसँग दुई बोतल मात्र छ क्या एक्स्ट्रा, 2 लिटर। 2 लिटरले हामी कहाँ पुगिन्छ होला? तर 200 200 भनेको त 400को होइन। अहिले त फेरि 400को पनि रनमा त्यति आउँछ, त्यही भएर चाहिँ टेन्सन हो क्या। अब जस्तो गयो अहिले त्यस्तै फर्किनुपर्छ नि त। यहाँनिर स्कुटी राइडरहरूलाई चाहिँ टेन्सन हुन्छ है गाइस, बाइकहरूको त खुट्टामै ब्रेक हुन्छ, म्यासलाई हाम्रो सबै हातैमा हुन्छ, टेन्सन लाग्छ। ठाउँ ठाउँमा होमस्टेहरू चाहिँ टन्नै रहेछ यार। हावा चलेछ बतास, सेरेरेरे। माथि पनि चटपटे र पानीपुरी पाउँदो रहेछ। चटपटे र पानीपुरी नपाउने ठाउँ चाहिँ कहीँ नै रहँदैन रहेछ, सायद तिनजुरे यही नै होला।
ओए बाटो जस्तो सुकै भए पनि आयो यार गाइजहरू। हात चाहिँ पुरै जमिसकेको छ, दामी जम्यो यार। यहाँनिर चाहिँ गुराँस टिप्न पाइँदैन भनेर भन्नुहुँदैछ, तर हो पनि त, गुराँस टिप्न पाइँदैन, तर लुगाहरू टिप्न चाहिँ पाइन्छ। मैले सिकाएको होइन है। ल गाइजहरू, अब हामी जाँदैछौँ। यो कुन प्रजातिको लाली गुराँस हो नि केही थाहा छैन, बट अल्सो लाली गुराँस हो यो, हाम्रो राष्ट्रिय फुल। यो चाहिँ आकाश खुल्ला खुल्ला भएको छ, सायद घाम आउँछ होला, घाममा हेर्दा राम्रै हो। अब हामी चाहिँ मुनि जाँदैछौँ। मुनि चाहिँ गएर अब यसो लाली गुराँसलाई पकाडौँ न, कस्तो हुँदो रहेछ, सफ्ट टाइट हार्ड कस्तो हुँदो रहेछ हेरौँ न। ल गाइजहरू, यस्तो छ यहाँनिरको माहौल चाहिँ। गुराँसहरू ठाउँ ठाउँमा झट पुरै ढकमक्कै छ, यहीँ माथि पनि छ, ए आँखाकै छेउमा यहीँ छ, यही बोटमा छ, यही बोटमा छ, यही बोटमा छ, चारैतिर छ गुराँसै गुराँस। यहीँ भुइँमा झरेको छ, दामी छ जे होस्। यहाँदेखि मुनि जाने बाटो हेर्नुहोस् तपाईँहरू, यस्तो हुँदै जानुपर्छ, उकालो नै छ पुरै। हामी यहाँ मुनि गएर हेरौँ ल। यो ग्रेट वाल अफ तिन्जुरे कटेर म चाहिँ यतापट्टिको साइडमा आइसकेँ। यहाँनिर चाहिँ एक्कासी कुहिरोले हामीलाई घेर्यो, केही देखिँदैन अब चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ गुराँसहरू पनि गायब भयो। यहाँनिर टिकटक बनाउँदैछन् केटीहरू। अब टिकटकमा आउने हो, भाइरल हुने हो कि होइन थाहा छैन। यहाँनिरको भाइब्स चाहिँ यस्तो छ साथीहरू, एक्कासी कुहिरोले आएर गाडाङ गुडुङ छेकिदिन्छ। यो कुन चरा हो नि यहाँनिर डुडुङ डुडुङ उडिरहेछ। केटाहरू दामी फ्लाइङ हान्दैछ हुस्सैमा, आँखा देखेनन् जस्तो छ यिनीहरूले। दामी मौसम छ क्या। लु साथीहरू आउनुहोस्, तपाईँहरूलाई म दामी दामी गुराँस देखाइदिन्छु यहाँनिर। बियरहरू खाएर पुरै गुराँस हेरेर आनन्द गरेर बियरको बोतल चाहिँ त्यहीँ छोडेर गएछन् हाम्रो साथीहरूले। पिङ्क, रेड अनि व्हाइट कलरको लाली गुराँस देखिसक्यौँ अहिलेसम्म चाहिँ। अब अरू कलर चाहिँ हामीले अहिलेसम्म देखेको छैनौँ, देखेको कलरहरू चाहिँ अहिलेसम्म हामीले भन्यौँ होइन। अब उतानिर हेर्नु सक्नुहुन्छ तपाईँहरू, देख्यो भने हेर्नु, देखेन भने गाइसहरू अब तपाईँहरू आउनुहोस् यहाँनिर अनि हेर्नुहोस्। तपाईँहरू आउँदाखेरि झन् धेरै धेरै कलरहरू खुलिसकेको हुन्छ होला। यहाँनिर अर्कै खाले गुराँस छ अनि यहाँनिर अर्कै खाले गुराँस छ। यो चाहिँ हाम्रो के को बोट होला नि, यस्तो खाले छ। गुराँसको बोटहरू चाहिँ साथीहरू यस्तो हुँदो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। डह्रो पो हुँदो रहेछ नि। यहाँनिर एउटा गुराँस झरेको रहेछ यार। ए झरेको होइन रहेछ, पलाएकै रहेछ। कसरी एउटा मात्र पलाएको क्या यत्रो उयो हाँगामा क्या नि। ए यस्तो छ गुराँस चाहिँ। यो गुराँसहरू चाहिँ जङ्गली जङ्गली अरे विषालु खाले गुराँस पनि हुँदो रहेछ। अन्त अर्को उयो एल्कोहलहरू बनाउने गुराँस पनि हुन्छ होइन। यो एक्ज्याक्टली मैले डिफाइन चाहिँ गर्न सकिनँ कि गाइजहरू, छुट्याउन फुलहरू हुन्छ नि, यहाँ यति धेरै फुलहरू हुन्छ। आमामामा मान्छेहरूले टिपेर फालेको हेर्नु न। ए यस्तो त गर्नु भएन नि त यार, बिचरा यो गुराँस यार नि, यस्तो राम्रो गुराँस छ यार। यहाँदेखि चाहिँ फेरि यस्तो रहेछ क्या, पुरै यहाँनिर चाहिँ पुरै झर्ने ठाउँ नै छ क्या, पुरै मुनि नै पुरै यस्तो छ क्या। हुस्से नै हुस्से, रुखै रुख होइन, यत्रो ठुल्ठुलो हुँदो रहेछ यार गुराँसको रुख, थाहा नै थिएन मलाई त। अनि यहाँदेखि चाहिँ पुरै मुनि जाने ठाउँ छ क्या। जे होस् गाइसहरू, मैले गुराँस देख्न पाएँ। यो कुन थरीको गुराँस हो? ए गुराँस अरे गुराँस हो, प्लिज भनिदिनु होला यार, मैले यो चिन्नै सकिनँ यार यो कुन खाले गुराँस हो। लु यहाँनिर चाहिँ पिङ्क कलरको गुराँस हेर्न सक्नुहुन्छ, अनि यहाँनिर रेड कलरको प्रस्टै छुट्टिरहेछ नि होइन। ल परिकारहरू देखाइसकेँ है मैले। यो रुख हेर्नु न कस्तो छ नि, गुराँस के हो, दुईवटा सरर निस्केको छ जुडुवा। अनि यो चाहिँ यस्तो खाले नजारा चाहिँ अलिकति भित्र हुन्छ होइन, त्यो सिँढीदेखि मुनि आएपछि यस्तै बाटो छ क्या। यस्तै बाटो कहाँसम्म जान्छ कोनि, यो बाटो चाहिँ कहाँसम्म पुग्छ कोनि, अहिले खासै गइँदैन हामी चाहिँ होइन, अब समय पनि छैन। सायद बाटो बाटोमा निकै प्रजातिको गुराँसहरू देखिन्छ होला। अब योभन्दा हामी उता चाहिँ नजाउँ, किनभने अरू ठाउँहरू पनि घुम्नुपर्ने छ नि त।
सो अब गुफा पोखरी घुम्न जाने भन्ने कुरा छ। अब त्यहाँसम्म चाहिँ हामी कसरी पुग्छौँ होला त? अब मिलिहाल्यो भने जाने हो, अब मिलेन भने चाहिँ अब गइँदैन। सो गाइज, अब माथि पुगौँ। वेदर बिग्रेको कारणले गर्दाखेरि यति नै गुराँस देख्न पाइयो। यो मुनि डाँडाहरू पनि टिलिक्कै गुराँसले टल्किन्छ भनेको सुनेको थिएँ, अब यति नै हेर्न पाइयो हाम्रो दाइले भन्नुहुँदो। यहाँदेखि चाहिँ हामीले गुराँस टिपेर लग्न पाइँदैन। गुराँस टिपिहाल्यौँ भने तपाईँहरूलाई फाइन लाग्छ। सबैभन्दा सुरुमा 500 लाग्दो रहेछ, त्यस पछाडि चाहिँ 2000, 2500, 5000 त्यस्तै त्यस्तै फाइन लाग्ने रहेछ। सो अब चाहिँ खाजा खानुपर्छ यहाँनिर, अनि त्यस पछाडि अरू के के गरौँला होइन, त्यस्तै हो। गुफा पोखरी जाउँ भनेको, अब गाडी कतिखेर पाउने हो नपाउने हो थाहा नै छैन। गाडी आइहाल्यो भने जाने हो, अब मिलेन भने कसरी जानु, मुनि मुनि हुँदै अरू ठाउँहरू पनि घुम्दै घुम्दै निस्किने। हामीले चाहिँ गुफा पोखरी जाने गाडी आउँछ कि आउँदैन भनेर यहीँनिरको एकजना स्थानीय बुवालाई सोध्यौँ।
पोखरी जाने गाडी बस आउँछ धरानमा।
धरानबाट गइसक्यो कि आउने बाँकी छ? केही कुराहरू हामीले बुवालाई सोधेर हामीले धेरै कुराहरू इन्फर्मेसन पायौँ। दिनमा एकचोटि मात्र गुफा पोखरी जाने बस पाउँदो रहेछ। अब आज हामीले पाउने बस चाहिँ धरानबाट निस्किसकेर अब फाइनली यहाँनिर आइपुग्न आइपुग्न लागेको छ भन्ने जानकारी पाएको थियौँ। यो ठाउँको नाम चाहिँ पाँच पोखरी रहेको छ र यहाँनिर चाहिँ बस ठ्याक्क टाइममा आउने भनेको 11:30 देखि 12 बजेसम्म भित्र रहेछ। कहिलेकाहीँ बाटोमै बस बिग्रेको कारणले गर्दाखेरि ढिलो पनि हुन सक्दो रहेछ। मैले धेरै नै मजाले सोधेँ होइन, स्कुटी जान चाहिँ जान्छ तर एकदमै बाटो गाह्रो छ भन्नुभयो बुवाले चाहिँ। यहाँदेखि धेरै टाढा पनि छैन साथीहरू, यहीँनिर आइसकेपछि गुफा पोखरी किन ननिस्किने भन्ने मनमा चाहिँ ओभरै खुल्दुली भइरहेको थियो मेरो चाहिँ। टाइम भनेको चाहिँ ठ्याक्कै हाम्रो 10:40 देखि 11 ट्याक्क बजिसकेको थियो र हामीले चाहिँ डिसिजन गुफा पोखरी जाने लियौँ। अब हामीसँग अप्सन भनेको गाडी छिटो आइहाल्यो भने हामी गुफा पोखरी जानेछौँ, नभए हामी फर्केर घर जानेछौँ। स्कुटीहरू त जाँदैन होला नि?
स्कुटी चाहिँ अलिक गाह्रो पर्छ, बाइकहरू चाहिँ लान्छन्, स्कुटी पनि लान्छन् त कुदाइरहने मान्छेले त।
अहिले भर्खरको बाटो उस्तै उस्तै त होला नि होइन र?
यस्तो नि यस्तो भएको छ, सजिलो भएको छ।
यस्तै मात्र छ बाटो?
यस्तो त्यताबाट ढुङ्गा हालेको त्यस्तै छ।
गाइसहरू, गुफा पोखरी जानको लागि चाहिँ हामी अहिलेसम्म बस कुरी नै रहेको छौँ।
तर साइड लाउँछ होला प्यासेन्जर।
अनि अब यस्तो यस्तो गाडीहरू हुँदैन, पिकअप गाडीहरू त अब रिजर्भमा आउँछ नि त, अनि उनीहरू गइहाल्छ। अब हामी चाहिँ बस कुर्नु पऱ्यो। अब बस आइहालेछ भने गइहाल्ने, अब आइहालेन भने फर्केर जाने, त्यस्तै हो, पछि आउने नि। दाइ पनि यहाँ मान्छेहरू लिएर आउनुभएको रहेछ, अब उहाँहरूलाई लिएर नै फर्किनुहुन्छ?
हजुर,
यहाँनिर हाम्रो दोकानवाला दिदीले गाडी आउन आँटेको छ भनेर भन्नुभएको थियो, अब पर्खिौँ न। स्क्याम भयो नि यार, तिनजुरे भनेर पाँच पोखरीमा यत्रो बेर बस्यो, लास्टमा तिनजुरे अलिक माथि रहेछ। अब गुफा पोखरीको गाडी पनि खोइ 12 बजीसम्म आउने लागेन, अनि हामी चाहिँ हिँडेको। अब जहाँसम्म पुगिन्छ लगभग 4-5 घन्टामा गुफा पोखरी पुगिन्छ भन्ने सुनेको थिएँ। स्कुटीलाई पछाडि राखेर अब हिँडेको गाइजहरू। अब बाटोमा गाइज भर्खर निस्केको हामी, ठ्याक्कै बस आइगयो यार। अब चढाउँछ कि चढाउँदैन त्यो पो टेन्सन भयो। एम्बो भगवान्देखि यस्तो गुफा जानु मन लागिरहेको थियो होइन, ठ्याक्कै ला स्कुटी पो लगिदिरहेको रहेछ एन्ट्रो। ओइ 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 लु गाइज, बसहरू त्यहाँ मान्छेहरू ओर्लिँदैछन्। यस्तो बसमा म फर्स्ट टाइम चढ्न आँटेको यार।
उहीँबाट चढ्नु नि त।
अलराइट गाइस, हामी चाहिँ बसमा चढिसक्यौँ र बसबाट अब हामी जाँदैछौँ गुफा पोखरी। एम्बो धन्न सोचेपछि हुँदो रहेछ भन्ने कुरा थाहा भयो आज।